नमस्ते साथीहरू, मलाई त ठिकै छ, तपाईहरुलाई कस्तो छ कुन्नी। मलाई आफूलाई सन्चो भएको महसुस गरेर नै भिडियो बनाउन आइरहेको छु, हेरेर साथ दिनुहोला। अनि माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला है साथीहरू। अब नेपालमा आइसकेको छु। नेपालमा खासै विदेश जस्तो उज्यालो लाइट बत्ती पनि हुँदैन साथीहरू, अँधेरो अँधेरो हुन्छ। 1000-1500को नै त्यो एउटा बल ल्याए पनि त्यसले 6 महिना 4 महिना पुग्दैन हजुर। अब देखिहाल्नु भएको छ नेपालको कुरा। विदेशमा त बिग्रिँदा रहेछन्, विदेशमा त लाखौँ लाग्दो रहेछ, धेरै नै लाग्दो रहेछ। त्यो हेरी त हाम्रो नेपालमा केही पनि होइन। तर त्यति नकमाउने, आय आर्जन महिनै पछि नआउने हामी जस्तालाई गाह्रो छ नि होइन। अब मेरो सकिनँ भने म हेर्न सक्दिनँ। मेरो दाँत दुखेको छ, दाँत टुक्रियो अस्ट्रेलियामा, यतापट्टिको दाँत टुक्रियो। अनि म बिहान उठ्दाखेरि किचिङ किचिङ कस्तो ढुङ्गा जस्तो आयो, यस्तो औँला हालेर निकाल्दा त दाँतको चोइटो रहेछ। दुईवटा चोइटो मैले लिएर पनि आएको छु। म छक्क परेँ आफै होइन, केले उस्क्यो, के भयो, के कमजोरी भयो। तर एकजना भुटिस नेपालीकोमा मलाई चटपटे खाएँ, उहाँहरू साधु सन्त हुँदो रहेछ, लसुन प्याज पनि नखाने। अनि त्यसपछि मलाई चटपटे बनाएर दिनुभयो। अनि मलाई के खाउँ के खाउँ एकदमै कस्तो भएको थियो होइन। अनि केराउ हाल्नुभएको रहेछ, ल काँचै दिनु भनेर कराम कि कराम चबाएको थियो एक मुठी। तपाईँको दाँत त फलाम जस्तो रहेछ, हजुर हजुर भने। पछि त्यसको 15-22 दिनपछि त तपाईँको त्यो हुने भइहाल्यो, चोइट्यो होइन। त्यस्तो पनि हुँदो रहेछ। बुढेसकाल भएपछि शरीरले पनि ठाउँ छोड्दो रहेछ, दाँत पनि यस्ता फाट्दा रहेछन्, मैले आफै फिल गरेँ। चाउरी पर्दै जाँदो रहेछ होइन। अनि बढी चिन्ता हुँदो रहेछ, मैले यो देखेँ। तर B12 को कमी भयो भने, भिटामिन डी बी होइन, B12 को कमी भए यस्तो टेन्सन हुन्छ है। अब त्यहाँ त भित्रको भित्र बसियो, घाम देख्न पाइएन, घाम त एकछिन तापियो होला देखियो, तर त्यहाँको घामले बढी कालो भइयो मान्छे। मलाई गोरो भयो गोरो भयो भन्नुभएको छ, त्यस्तो चाहिँ होइन, गोरो त भएको छैन नै साथीहरू होइन। म अब मेकअप सेकअप नगर्ने मान्छे, तर अब घरिघरि त गर्नुपर्छ जस्तो पनि लाग्छ। घरिघरि समयले होला बुढो हुँदै गइयो, 40 वर्ष पुग्न अब 2-4वटा वर्ष मात्रै बाँकी छन्, अब धेरै वर्ष बाँकी छैन। त्यस कारणले 40 पछि त 40 नलाग्दै ढाडको समस्या छ भनेपछि बुझ्नुहोला, यो कारण मेरो कारणले भएको हो। मैले भुइँमा बसेर चिसो सिमेन्टीमा एउटा पिरामा होइन, एउटा सानो उसमा पातलो उसमा बसेर मैले हिँडेको हो क्या। मेरो घरमा सिम्पल लिभिङ मान्छे म, सिम्पल थिङ हाई थिङ्किङ भन्छ नि, लिभिङ हाई थिङ्किङ। र यो त कुरा यस्तै छ। म आज एउटा सानो पीडा समस्या बताउँदैछु मेरो आफ्नै। तपाईँले हेरेर साथ दिनुहोला र सपोर्ट पनि गरिदिनु होला। मेरो यात्रा अस्ट्रेलियासम्म के के भयो त भनेर त अगाडि पनि अलिअलि अलिअलि कुरा त थाहा पाइसक्नुभयो। सबै कुरा थाहा पाउँदा फेरि भिडियो नहेर्नुहोला। आज विशेष खास कुरो म गर्दैछु। मेरो एकजना साथीको कुरा गर्दैछु। यस्तो साथीसँग मेरो भेट भयो कि, यस्तो मान्छेसँग भेट भयो कि उहाँले मलाई बचाउनु भयो। उहाँलाई मेरो मुरी मुरी नमस्कार र सम्झना पनि र माया धेरै छ। र कुरा के हो भने सुन्दै जाँदा त तपाईँहरूलाई पनि हाँसो आउँछ होला। विदेशको ठाउँमा मान्छेले कसैले कसैलाई मतलब गर्दैन साथीहरू। बुढाले बुढी, बुढीले बुढालाई पनि गर्न भ्याउँदो रहेन रहेछ। र अस्ट्रेलियामा मलाई युरोपको बसाइमा यति धेरै फिल भएको थिएन, अस्ट्रेलियाको बसाइमा अति नै धेरै फिल भयो। कति मान्छेलाई म मन पर्यो होला, कतिलाई मन परेन होला, कति धेरैले भनेको फिडब्याक चाहिँ मैले सुन्दै थिएँ। माता त ज्ञानी हुनुहुँदो रहेछ, साह्रै इमान्दार हुनुहुँदो रहेछ, सोझी हुनुहुँदो रहेछ। त्यो युट्युबमा मात्रै कडा बोल्ने, अरे बाबा तर्साउने गरेर सायद देवी चढेको पनि हुनसक्छ। उहाँलाई अलौकिक शक्ति देउताको हुनाले उहाँलाई घरिघरि त्यस्तो आउन सक्छ भनेर भन्नुभएको रहेछ। धेरैले चाहिँ फिडब्याक मैले त कडा लाग्थ्यो, आफैले कमेन्ट पनि गरेको थिएँ। उहाँको मुख हेर्न गइयो, मान्छे साह्रै ठिक हुनुहुँदो रहेछ भन्नेहरू भेटेँ। यसको लागि धन्यवाद छ। अस्ट्रेलियामा कसैले कसैलाई कुरा काट्न त्यहाँ भ्याउँदैन पनि र त्यस्तो मिल्दैन पनि, कसैलाई गाली गलौज गर्ने एतिसिरी होइन एबिसिडी त्यस्तो केही पनि गर्न मिल्दैन। त्यो कुरा तपाईँले बुझिहाल्नु भएकै छ। म त भिजिटमा गएको हो हजुर होइन, 1000-1500 आफ्नो खर्च लिएर गएको हो। भोलि अभर पर्ला, समस्या होला, बिरामी होला, उपचार होला, मलाई त्यहाँ के पैसा किनेर खा भन्नुहुन्न होला मेरो साथीहरूले, दिदीहरू हुनुहुन्छ, फ्यान बेस्ट फ्रेन्डहरू हुनुहुन्छ, बस्नलाई पनि पैसा तिर्ने कुरो हुँदैन। तर एउटा झापाली एउटा मान्छेले चाहिँ बस्न आफ्नै दिदीबहिनीलाई त लाग्छ, अब माताजीलाई पनि लाग्नै पऱ्यो नि भन्ने जस्तो कुरा गर्यो होइन। म त छक्क परेँ, हाँस्दै भन्यो, तर त्यसले रियालिटी भनेको जस्तो पनि लाग्यो मलाई। जेसुकै होस् होइन, मतलब भएन। र यस्ता यस्ता मान्छे छन्, नेगेटिभ मान्छेको कुरातिर पनि नजाउँ होइन। त्यस्ता पनि मान्छे हुँदो रहेछन्, पैसाका लागि मर्ने मान्छेहरू हुँदो रहेछन्।
त्यस्तै भन्ने हो भने त मेरो यस्तो सानो घरमा म बस्ने थिएन, साँघुरो भएर बस्ने थिएन। सायद मेरो पनि नोकर चाकर धेरै काम गर्ने मान्छेहरू राख्थेँ होला। म धेरै कर्म गर्छु तर मेरो अर्कैले खाइदिन्छ क्या। कोही कोही आउँछ यहाँ मलाई आपत पऱ्यो भन्छ, त्यसैले चोरेर लगिदिन्छ। म दुखी अभागी नै भन्नुपर्छ। लाखौँ पैसा लगिदिन्छ कि आफूलाई बिरामी भएर उपचार गर्न राखेको पैसा लगिदिन्छ। यस्तै हो यी कुराहरू पनि, यता पनि नजाउँ। अब आफू सोझो सिधा पऱ्यो हजुर होइन, अरूलाई ढाँट्न आउँदैन, छल्न आउँदैन, चोरेर खाएको छैन, ढाँटेर छैन। म हेर्छु, अनुहार हेरेर भन्छु, प्रत्यक्ष भेटेर भन्छु, तपाईँको मनमा लागेको कुरा बताइदिन्छु, म भविष्यवाणी गर्छु है भनेर मान्छेहरूलाई भनेको पनि त आज 20, 22, 25 वर्ष नै भइसक्यो भने ढाँटेको त होइन नि। ढाँट्नेले त 1-2 वर्ष, 3 वर्ष, 4 वर्ष ढाँट्छ, त्यो सकिन्छ। म त कहिले सकिएको थाहा छैन होला तपाईँहरूलाई। पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू सबैको मन जितेको छु र सबैलाई हेरेको छु, चित्त बुझाएको छु। अहिले पनि कतिजना आउनुहुन्छ, आज पनि आउनुभएको थियो। म अब जान्छु, म त्यता जाँदिनँ, अस्ट्रेलियातिर जाँदैछु। र 9 वर्ष अगाडि मेरो साथी शोभा कणेलसँग मेरो भेट भयो। शोभा कणेल भनेर टिकटकमा पनि हेर्न सक्नुहुन्छ तपाईँले, र मैले पनि मेरो टिकटकबाट ट्याग पनि गरिरहन्छु। शोभा कणेल सापकोटा फेसबुकमा देख्न सक्नुहुनेछ। उहाँलाई सम्झिँदा मुटु नै ढुकढुक हुन्छ, भित्र एकदम कता कता दुखेको फिल हुन्छ। यस्ता साथीहरूसँग भेट हुँदो रहेछ कि कहिले नसोचेको मान्छेसँग भेट हुन्छ। तर 9 वर्ष अगाडि मैले शोभासँग भेटेको थिएँ। शोभा पेटमा बच्चा थियो शोभाको, अनि त्यो बेला मलाई लागेको थियो शोभासँग अब मेरो भक्त हो, आउँछ जान्छ जस्तो टाइपको थियो। तर पनि फेसबुकमा हामी एड पनि थियौँ, पछि कसरी अनफ्रेन्ड भयो त्यो त मैले त्यति उयो गर्न सकिनँ। अनि म्यासेजहरू टन्नै शोभालाई मैले राम्रोसँग रिप्लाई पनि दिन सकेको थिइनँ। शोभा कणेल चाहिँ एकदमै धेरै धार्मिक होइन। म त्यतिखेर 9 वर्ष अगाडि जाँदा शोभा भर्खरै 22-23 वर्ष, 22 वर्ष थियो होला। अनि त्यति सानो केटी हो, म त अलि ठुलो नै भइसकेको थिएँ, ऊभन्दा अलि ठुलो नै भएको हुनाले। अनि यति सानो मान्छे होइन, यसरी हेराउन आएको देख्दा म अचम्म परेँ। तर मलाई धेरैलाई टाइम दिनु थियो, खासै धेरै उनलाई टाइम दिन सकेको थिएन। उनका टन्नै म्यासेजहरू आएका रहेछन्, मलाई धेरै नै पठाइराख्ने, कहिले खाता नम्बर दिनु न, म पैसा पठाइदिन्छु, मलाई हेराउनु छ मेरो भन्दै बिचरा होइन, एकदमै मिस गरेँ मैले। र त्यस्तै भयो। यस्तै यस्तै कुरामा अस्ट्रेलिया पुगेपछि मैले लाइभमा बसेँ। लाइभ बसेपछि शोभाले कमेन्ट गरिरखिन्, अनि हामी डेनमार्कमा भेटेर कुराकानी, मैले मिस गरेँ भने। त्यसपछि हामी कुराकानी एकदमै निरन्तर नै कुराकानी भइरह्यो। पहिला त्यति निरन्तर हुँदैन थियो, 9 वर्ष भए तापनि। खासैमा अब सबै साथी सबै एकैचोटि बेस्ट पनि हुँदैनन्, सबै मान्छे एकैचोटि एकदमै आहा अथवा चाहिँ एकदम भनौँ न बेस्ट बनाउन पनि सजिलो पनि छैन। अहिलेको कलियुगमा 12-15 वर्षसम्म सङ्गत गरेका, 9-10 वर्षसम्म फोनमा बोलेका, निरन्तर बिहान र बेलुका कुरा गरेका मान्छेहरूलाई त मन चिन्न गाह्रो पर्छ भने यस्तो बिहान र बेलुकै कुरा पनि होइन, म्यासेजमा हेलो हाईका कुरा त हुन्थ्यो शोभासँग। अनि शोभासँग चाहिँ अब तपाईँको त्यहाँबाट उ भयो। मैले त्यति बेर लाइभमा क्यानबेरा, अस्ट्रेलियाको राजधानी क्यानबेरामा हँसाउँदै के के अनुहारमा दलिएछ, के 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 भएछ, नेपाली झन्डा राखेर के के गौतम बुद्धको फोटो देखाएर श्वेता भट्ट पनेरू बहिनीकोमा झन्डाहरू थियो। त्यसपछि मैले त्यो कुरा गर्दै गर्दै हँसाउँदै थिएँ, त्यसमा कन्ट्याक्ट भयो। त्यसपछि लाइभ सकिएपछि हामी फोनमा पनि कुराकानी भयो। नाइट ड्युटी थियो उनको, अनि नाइट ड्युटी, सानो बच्चा छ अहिले, त्यो बच्चा नि 9 वर्ष लाग्यो, किनभने पेटमा थियो, जन्मिने बेला आउँदै थियो। मैले छोरा नै जन्मिन्छ भनेको थिएँ, छोरा त ठुलो भइसकेको छ। अनि शोभासँग बोलेँ, त्यसपछि तपाईँ म एडिलेड छु आउनुहुन्छ भनेर भनिन्। अनि मैले म एडिलेड त आउँदिनँ होला, मेलबोर्नबाट म सिडनी फर्किहाल्छु भनेको थिएँ। तर मलाई एडिलेड सुनेको थिएँ मैले आजभन्दा 15, 16, 18 वर्ष अगाडि मेरा साथीहरू, मैले एडिलेड भन्ने चुज गरेको थिएँ कि मेलबोर्न, सिडनी, क्यानबेरा कता जाने एडिलेड भन्दा एडिलेड जानु भनेर त्यो नाम एक्स्ट्रा थियो दिमागमा, मिस गरिरहन्थेँ 15-18 वर्ष अगाडिको कुरा। अनि एडिलेड भनेपछि एकचोटि त अनि शोभाले भनेपछि ल ल ल ट्राई गर्छु भनेपछि होइन होइन ट्राई होइन, जसरी पनि आउनुपर्छ है, मेरोमै बस्ने हो हजुर, अन्त कहीँ जान मन लाग्यो भने मेरोमै ब्याग राख्ने अनि कता कता जाने म पुर्याउँला, घुमाउँला, रमाइलो गरौँला भन्यो। हो यति मिठो बोली, यस्तो राम्रो मेरो सगोत्री, मैले जमानामा भेटेको 9 वर्ष अगाडि, मलाई यति धेरै विश्वास गरेर पटक पटक म्यासेज गर्ने, मैले जानुपर्छ भन्ने सोचेँ। त्यसपछि टिकट पनि भइहाल्यो अनि मैले जानुपर्ने स्थिति पनि भयो, गएँ। शोभासँग जानुभन्दा एक दिन अगाडि मेलबोर्नमै समुद्रमा फोटो खिच्यौँ। त्यतिखेर खिच्दाखेरि त्यसपछि शोभासँग अब टिकट सबै कुरा भयो, हामी एकदम दिनमा घन्टौँ बोल्थ्यौँ, म खाली हुन्थेँ गरिहाल्थेँ, शोभा पनि खाली भएर फोन गरिहाल्ने। अनि त्यसपछि मैले चाहिँ अब के गर्नु के गर्ने भयो। बेलुकाबाट मलाई ज्वरो आउन थाल्यो। त्यसपछि मलाई रातभरि ज्वरो आयो। भोलिपल्ट बेलुका 8 बजीको फ्लाइट थियो मेलबोर्नबाट एडिलेडको। अनि म एक्लै, अब त्यो ठाउँमा अङ्ग्रेजी बोल्नुपर्ने, तपाईँलाई थाहा छँदैछ, एक्लै एक्लै यात्रा त धेरै नै गरियो। अनि र पनि बुझिन्छ, अब सम्भावना धेरै कुराहरू सबै वर्ड नबुझे पनि धेरै कुरा बुझिन्छ, फर्काउनु नसके पनि लिटल त गर्न सकिन्छ। त्यसपछि प्लेन उड्यो, उडेपछि एडिलेड मेलबोर्नबाट 1 घन्टा कति मिनटमा पुग्नुपर्ने थियो कि 2 घन्टा यस्तै कति थियो, म अलिक कन्फ्युज भएँ। अनि शोभा मलाई लिन आइन् फुल बोकेर। अनि ओहो 9 वर्षपछिको भेट। अनि फोनमा एकदम निरन्तर कुराकानी भइरहेको, शोभाले एकदम ख्याल गर्ने, यो खानु त्यो खानु यस्तो गर्नु भन्ने। मेलबोर्नमा अन्त क्यानबेरा हुँदा पनि एकदम टेक केयर गर्ने। उमेरले 5-7 वर्ष सानो शोभा, दिमाग चाहिँ भने धेरै ठुलो, मेरो पनि दिदी आमा जस्तो खालको के व्यवहारहरू। अनि पुगेँ, शोभाले नजिकै छ एयरपोर्टबाट भनिन्। म एयरपोर्टबाट लगेज लिएर बाहिर निस्केँ, यसरी आउनु त यता आउनु भनिन्। त्यहाँ सेक्युरिटीहरू अरू बसेका थिए त्यहाँको ऊहरू। अनि त्यहाँ पुगेँ, वेटिङ गरेँ, यहाँनिर कहाँनिर म यस्तोमा छु भने मैले। शोभा आएपछि गएँ। अनि अलिक परे 15 मिनट 20 मिनट जति लाग्ने रहेछ। अनि शोभाको घर गएँ। कति सफा क्या, एकदम कञ्चन टकटक बनाएको होइन। अब कति ठाउँमा जस्तो फोहोर यताउति देखेको, त्यहाँ चाहिँ बच्चा भए पनि उनीहरू पनि बिजी नै छन्। भर्खर 2 वर्ष न भयो शोभा डेनमार्कबाट सिडनी गएको त, अनि सरी एडिलेड गएको। अनि त्यसपछि शोभासँग सरी यो भिडियो बनाउँदा बनाउँदै एउटा सानो फोन आएको हुनाले अलिकति हुने भएँ र पुगेँ। रुममा पुगेपछि एकदमै सफा, अघि नै मैले कुरा गर्दै थिएँ। र त्यसपछि हुन्छ नि एकदमै बस्न लायक जस्तो एउटा एकदमै आनन्दित जस्तो भयो। अनि त्यहाँ यसो गएको, बत्ती बलिरहेको थियो, उज्यालो बत्ती, बिहान बालेको बेलुकासम्म ननिभ्ने, बेलुका बालेको बिहानसम्म ननिभ्ने, त्यो हात नै देवीको रूप जस्तो, अनुहार त्यस्तै, व्यवहार त्यस्तै, हात खुट्टा त्यस्तै, त्यो सुन्दर के एकदमै ह्याप्पी हुने होइन, जोसँग पनि खुसी हुने, कति बिजी भएर। त्यसपछि म त अब त्यति थाहा पाएँ, खाना खाएँ। अनि सुतेपछि हनहन्ती नै ज्वरो आयो जस्तो, खलखल्ती लुगा नै भिजेको थियो भनेर उनले भन्थिन्। ज्वरोले पुरै के भिज्यो पसिना आएर, त्यस्तो चिसो ठाउँमा ज्याकेटहरू नलाई नसकिने ठाउँमा। अनि बाक्लो लुगा लाउनु पर्थ्यो। भोलिपल्ट त हनहन्ती नै ज्वरो आयो। पर्सि पनि त्यस्तै भयो। 5, 7, 8, 9 दिन त म एकदमै थला परेँ। 10, 11, 12, 13, 13 दिनमा म त्यहाँबाट त आएँ। र मैले 13 दिन बस्दाखेरि 13 मिनट जस्तो महसुस हुन्छ मलाई। म साह्रै बिरामी हुँदा मसँगै बसेर एकदमै ख्याल गरेर राति पनि हेर्ने, उसको आफ्नो बच्चा सानो छ तर मलाई बच्चा जस्तै गरेर एकदमै राम्रो व्यवहार गर्ने शोभा कँडेललाई म यति मिस गर्छु कि त्यो मनमा होइन, त्यो सेयर गर्न सक्ने स्थिति पनि छैन। कुनै दिन मलाई किताब नै लेख्न मन छ। अनि म साह्रै नै हुँदा मलाई बचाउने, मैले इन्सुरेन्स पनि गरेको थिएन अस्ट्रेलियाको, $200-300 किन खर्च गर्नु, 300 कति डलर लाग्थ्यो, किन खर्च गर्नुहोस्, म बिरामी हुन्न होला भन्ने थियो। तर म बिरामी भएँ। छाती दुख्यो सुरुमा, घाँटी दुख्यो, हनहन्ती ज्वरो आयो, अर्कै फिल भयो। र्याल सिगान नै त भइहाल्यो होइन, अलि पछि चाहिँ लास्टै नै गाह्रो भयो, नुहाउन पनि नसक्ने, त्यो कपडा मात्रै फेर्ने, एकदमै गाह्रो। अब दिनैपछि बिहानमा दुईचोटि दिनमा नुहाउने मान्छेलाई कति गाह्रो हुन्छ होइन। अनि ज्यान एकदम भारी भएको जस्तो भयो, ज्वरो आएर त्यसै त भारी छँदै थियो, त्यसै त झन् अर्को कुरा थपियो, अर्काको घरमा बिजी छन् सबै बिचरा, जम्मा दुईवटा तिनवटा रुम छ र पनि मेरो लागि एउटा छुट्टै सिङ्गल रुम। अनि अब आफूहरू कसरी म्यानेजमेन्ट गरेको होला आफै सम्झिन्न, त्यस्तो गरेको शोभाले मलाई। र म मरेको मान्छे थिएँ, अनि कहिले कोदाएको को, कहिले आलसहरू के के गरेर, कहिले अर्को के तागत आउने, कहिले चाहिँ सुप बनाएर दिने, कहिले बाफ लिने, दिनमा 3-4 पटक पानी तताएर ल्याउने, अनि कहिले हट ब्यागमा पानी तताएर राख्ने। हट ब्याग ढाड पनि दुख्ने समस्या छ मेरो, हट ब्याग र बाफ लिने गरेपछि धेरै नै सन्चो हुँदो रहेछ, मैले आफैले ख्याल गरेँ। र शोभाले मलाई त्यस्तो हुँदा बचाएको छ, लास्ट स्टेज भएर म बाँचेको हो। अतिभन्दा अति त्यो मिस गर्न सकिन्छ, एकदमै धेरै सम्झना लायक कुराहरू छन्।
कहिले बिर्सन सक्दिनँ। टेक केयर गर्ने मान्छे यस्तो हुन्छ, जब आपद परेको बेलामा हेल्प गर्छ, सहयोग गर्छ, त्यो आफन्त हुन्छ साथीहरू। आफन्तले ऊ परबाट बोलेर तिमी मेरो दिदी, तिमी मेरो आन्टी, तिमी मेरो माता, तिमी मेरो फलानु भनेर मुखले बोलेर हुँदैन, आफन्त भएर पनि देखाएर हुँदैन। तर मलाई मेरो लागि भगवान् बनेर, देवीको रूप बनेर, एउटा देउताको रूपमा म सम्झिन्छु क्या शोभालाई, मेरो देउता मान्छु म। मान्छेले भगवान् श्रीकृष्ण होइन अर्को के यी सबै मानेका मान्छे नै हुन् होइन, तर मैले उनलाई म देउता मान्छु। मनबाट पूजा गर्नुपर्ने कि भगवान्कै थानमा राखेर पूजा गर्ने हो। रियली शोभा, तिमीलाई धेरै धन्यवाद छ। मलाई दुःख परेको घडीमा मलाई मनबाट एकदमै माया गर्यो तिमीले, एकदमै त्यो म कहिले बिर्सिन्न। अरू स्वार्थको लागि माया गर्छन्, आफ्नो काम बन्छ कि बन्दैन भनेर माया गर्छन्, तर तिमीले मलाई आपद परेको घडीमा विदेशको ठाउँमा परदेशमा सयौँ सात समुद्र पारी कहाँ हो कहाँ तिमीले मलाई माया गरेको कुराले मेरो मनमा छाप बनेर बसेको छ। हाम्रो सम्बन्ध प्रगाढ भइरहोस्, यही भगवान्सँग प्रार्थना गर्छु। हस्त नमस्ते।